तँ घरमा बस म काममा जान्छु भन्थ्यो अरे। श्रीमती ममता चाहिँ सातै दिन काममा जाने अरे। सुत्केरी हुँदा पनि काम लगाएको रहेछ त्यसको आमाले, बुझ्नुभयो नि। मारेको पो रहेछ त हौ ममतालाई त, जिउँदै मारेको रहेछ। मर्नुपर्ने र डिप्रेसन हुनुपर्ने त ममता थियो, तर यो अपराधी त होइन नि त। अनुहार हेर्नुहोस् अपराधीको, अनुहारले जनाउँछ नि पत्रकारजी, तपाईँहरूले यसो हेर्नु त अपराधीहरू हत्याराको अनुहार ठ्याक्कै परेको हुन्छ। ल हेर्नु, यो काण्ड आर्मीको के सामान्य काम रे, त्यहाँको अमेरिकन आर्मी पनि भनेको छैन। अर्को कुरा यो मान्छे डिबी परेर जानुपर्छ, के हो कसो हो, यो पक्कै पढ्न गएको जस्तो पुरै स्ट्यान्डर्ड त्यो पनि छैन। एउटा पढे लेखेको शिक्षित मान्छेले यसरी हत्या गर्दैन भाइ। यो मान्छेको भाँडो होइन कि। अब बुझ्नु न कुरा तपाईँ, यस्ता मान्छे बाहुनको परिवारहरू हेर्नु न, ब्राह्मणको सन्तान यो के भएर बिग्रिएको?
अनि जुन त्यो छोरी चाहिँ अब उनको
राई लिम्बू मगर गुरुङहरूमा त अब 2-3 दिन अगाडि चाहिँ अब चक्कु किनेर ल्याएको, त्यसपछि कोठामै हत्या गरेको। मलाई अमेरिकाबाटै छिमेकी, उहाँकै छिमेकी एकजना दिल्ली मलाई सुनाउनु भएको अनुसार र ल्याएको।
हत्या गरेकै माताजी, तर अहिलेसम्म त अनुसन्धानमै छ फेरि।
र अब होइन त्यही आएको छ कुरा चाहिँ, अब त्यस्तै आएको छ नि बाहिर। एउटा टिकटकबाट एकजना पत्रकार नै हुनुहुन्छ के
ल सुरु गरौँ है।
अमेरिकाको त्यो एज पनि डाँठा पारेछ।
एकछिन है। ल
दर्शक महानुभावहरू नमस्कार, म मिलन खत्री। आज हामी यति बेला सविता आचार्य माताको घरमा आइपुगेका छौँ र भर्खरै मात्र अमेरिकामा एउटा एकदमै दुःखद घटना घटेको छ र सारा नेपाली दाजुभाइहरू रोइरहेको अवस्था छ, देशै रोइरहेको अवस्था छ। ममता काफ्ले भट्ट र नरेश भट्टको यो बिचमा जुन भएको द्वन्द्व अथवा विवादबाट उत्पत्ति भएको एउटा एकदमै भयानक दुर्घटनालाई लिएर आज हामी विशेष कुराकानी गर्नेछौँ र खासमा के कारणले चाहिँ नरेश भट्टले ममतामाथि त्यसरी आइलागे अथवा जाइलागे। हुन त अब यो घटना अझै पनि गम्भीर छ र कतिपय कुराहरू आउनै बाँकी छ भन्दै माताजीलाई स्वागत गरेँ। माताजी नमस्कार।
नमस्कार भाइ, धेरै पछाडि।
ममता काफ्ले मृतकलाई के भन्न चाहनुहुन्छ सुरुवातमा?
अब सर्वप्रथम त मैले के भन्नु, उहाँले म बोलेको केही सुन्न सक्नुहुन्न। यो अहिले शरीर, भौतिक शरीर गइसकेको अवस्था छ र आत्माले सुनिराख्ने भन्ने कुरा पनि भएन र उहाँको हत्या भइसकेको कुरा भनेर खबरमा आएको छ। मलाई पनि 10-15 दिनदेखि नै धेरै मान्छेले फोटोहरू पठाएर के होला कसो होला भनेर सोध्नु भएको थियो। त्यो सोद्धाखेरि त्यहाँ धादिङको तर अमेरिकामा बिजनेस गर्ने सरला कणेल हुनुहुन्छ, उहाँ एउटा राजनीतिज्ञ पनि जस्तो हो। उहाँलाई पनि मैले भनेको थिएँ उहाँको हत्या हुनुपर्छ, तर उहाँको श्रीमानलाई राम्रोसँग अनुसन्धान गरे थाहा हुन्छ भनेको थिएँ। अर्को लिडा आचार्य बस्नेत भन्ने हुनुहुन्छ, उहाँ भुटनिज नेपाली हुनुहुन्छ, उहाँले पनि पठाउँदा उहाँको हत्या गरेर मारेरै फालेको, यो श्रीमानसँग कनेक्सन जस्तो छ भनेर चाहिँ मैले पहिले भनेको थिएँ। तर यसलाई 22-23 दिन अगाडि, तर मैले चाहिँ 10-12 दिन अगाडि चाहिँ मैले उहाँलाई जानकारी दिएको कि मलाई सोध्नेहरूलाई।
कति समय अगाडिको घटना हो माताजी यो त? तपाईँले ए भनेपछि यो घटना भएको 22-23 दिन अगाडि हो।
अनि यो त 22-23 दिन नै भयो होला, 23, 24, 25 दिन पो भयो कि के हो कसो हो, साउनको कति गते भनेको छ होइन। खासै पहिला त्यस्तो उ गरिएन भाइ होइन, धेरै मान्छेले सेयर गरेको देख्दा चाहिँ के रहेछ कसो रहेछ भन्ने त भयो।
तपाईँले यो पृष्ठभूमि चाहिँ के थाहा पाउनुभयो? ममता काफ्ले र नरेश भट्टको जुन सम्बन्ध अथवा उहाँहरूको विवाह कसरी भएको थियो त्यो के तपाईँले जानकारीहरू पाउनुभयो?
अब उहाँको अनुहार हेर्दा उहाँ हराउनु भयो भनेर उहाँको ममता काफ्ले भट्ट भनेर सर्च गरेर हेर्दाखेरि चाहिँ 2-3 जना म्युचुअल फ्रेन्ड देखेँ मैले। अनि उहाँले मलाई तै म्यासेज पठाउनु भएको छ कि भनेर हेर्दा केही पनि रहेन रहेछ, किनभने समस्या परेकाहरू मन दुखेकाहरू प्राय गरेर मलाई विदेशबाट हेराउने गर्नुहुन्छ र कतिपय कनेक्सन छँदैछ। त्यसपछि उहाँको राम्रोसँग फोटो हेरेँ, हराएछ, बुढा अलि यस्तो रहेछ, माङ्गलिक ग्रह, दुईवटा चिउडा भएको केटा। अनि यसरी नै मैले भनेको है, यो राम्रो भाइब्स आएन, नेगेटिभ इनर्जी, हेर्दै डर लाग्यो, अलि एजेटै जस्तो हो कि के हो, यति राम्री केटी बिहा भएछ भन्ने खालको मनमा मात्रै कुरा आयो यो चाहिँ। त्यसपछि मनमा आयो मलाई, पछि पछि त मान्छेहरूले सोध्दै जानुभयो, सोधेको कुरा मैले त्यही हो। अनि अझ मैले टुक्रा टुक्रा पारेर गाडेको पनि हुनुपर्छ, बाथरुमसँग रिलेटेड पनि बताएको थिएँ हिजोको लाइभमा, जुन अमेरिकाबाटै मैले जसलाई भनेको थिएँ उहाँले तपाईँले भने जस्तै खबर आयो भनेर सुनाउनु पनि भएको छ। र मेरो चाहिँ तपाईँको युट्युबमा त सविता आचार्यको युट्युबमा भिडियो बनाउँदै थिएँ, उहाँले ग्रुप कल गर्नुभयो र उहाँ ठ्याक्कै साइलेन्स थियो फोन, यस्तो हेरेको उहाँले नै फोन गर्नुभएको रहेछ त्यही सुनाउनलाई। त्यसपछि मैले भिडियोमा पनि रेकर्ड गरेको छु, बनाएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अब त्यो कुरा के हेरिराख्नु पऱ्यो, हुने भइहाल्यो, सक्ने सकिहाल्यो। अब मैले बुझ्दाखेरि चाहिँ अब उहाँले लभ म्यारेज गरेको, अर्को कुरा उहाँ नर्स पढ्दै गर्नुभएको, बुवा आमाले एकदमै अब बिचरा पसल तरकारी पसल गरेर किराना पसल के के गरेर गाउँमा हुर्काएको छोरी, दुःख गरेर पढाएको एउटा छोरी हुनुहुँदो रहेछ भन्ने कुरा पनि मिडियाबाट सुन्नमा आएको छ।
माताजी के कसरी अब
अर्को कुरा उहाँ काभ्रे निवासी हुनुहुँदो रहेछ र यो भट्ट भन्ने चाहिँ यी चाहिँ पश्चिमका रहेछन्, सुदूरपश्चिमतिरका। र पूर्व र पश्चिम चाहिँ कुनै हाउभाउ मिल्दैन, कुनै संस्कार मिल्दैन, कुनै भाषा मिल्दैन। हामी हिन्दू हो, हामी ब्राह्मण हो, बाहुन छेत्री जे जे भए पनि पत्रकार भाइ धेरै कुरा मिल्दो रहेन रहेछ। अर्को कुरा मन मिल्ने, उमेर मिल्नेसँग मात्रै मन मिल्छ, यहाँ उमेर पनि मिल्दो रहेन रहेछ, 12-15 वर्ष जेठो कान्छो रहेछ। अनि फेरि अमेरिकाको चक्कर फेरि मान्छेलाई त्यस्तै छ। अब हेर्नु न, भर्खरै अस्ट्रेलिया गएर आएको छु, देखेको छु दुनियाँको मन बिग्रेको देखेँ, मन बिग्रेर घर बिग्रेका र पुरुषहरू पीडित मैले अस्ट्रेलियामा धेरै देखेँ। धेरै पुरुषहरू रुँदै बच्चा बोकेर आउनुभयो, महिलाहरू त्यसरी आउनुहुन्थ्यो, त्यहाँ त पुरुषहरू देखेँ। म पनि उहाँहरूसँग आँसुसँगै मेरा पनि आँसु बलेन र झरेँ। र युरोपमा त्यति धेरै 9 वर्ष अगाडि देखेको थिएन मैले। यो पछिल्लो क्रममा यता अत्यन्तै बिग्रेको अवस्था देखियो। हङकङमा पनि एकचोटि म 6-7 वर्ष अगाडि जाँदा त्यस्तै घरबार बिग्रे, तनाव, 2टा 4वटा बिहा गरेका बिजोग अवस्थाका कुरा त सुनिएको थियो। युरोपमा चाहिँ मैले त्यति साह्रो सुनिनँ, यता कता मात्रै सुनेर यो 8-9 वर्ष यता टेलिफोनबाट हेर्दै गर्ने क्रममा चाहिँ बुढाबुढीको डिभोर्स कहिले हुन्छ, हामी अस्तिसम्म मिलेको परिवार अहिले भन्छ ल हेर्नु 15-22 दिन भएको छैन, हाम्रो त चक्कर चल्यो, डिभोर्स दिँदैछौँ, के गरौँ, हुन्छ हुँदैन पो भन्छ। अस्तिसम्म मिलेर सँगै बसेर हेराएको मान्छे भनेपछि अब हेर्नुहोस् है, सुन्नु है यहाँ कुरो मैले के भनेको भन्न खोजेको भने तपाईँको आफ्नो पूर्व उत्तर पश्चिम दक्षिण हाम्रो यो क्षेत्र आफ्नै छ, छुटिएको आफ्नै तरिका छ, आफ्नै पहिचान छ। हामी हिन्दू भए पनि ब्राह्मण भए पनि एउटा कुरा झट्ट विश्वास गरि नहाल्नु। अर्को कुरा मैले तपाईँलाई पनि इन्टरभ्यूमा भन्ने गर्थेँ, पटक पटक महिलाहरू लभ म्यारिजमा फन्दामा परेर बिग्रिएको, घरबार बिग्रिएका समस्या महिलाहरू धेरै हेरेको छु र धेरैको मन बिग्रेको पीडा समस्या भएको यी कुराहरू मैले नै बताइसकेकै छु।
माताजी मैले थोरै काटेँ। अब नरेश भट्टजी अमेरिकामा जुन अमेरिकन आर्मी हुनुहुन्थ्यो होइन, अब उहाँहरूको चाहिँ जुन एउटा हुन्छ नि आफ्नो लिभिङ स्ट्यान्डर्डको कारणले अथवा अमेरिकामा भएको कारणले गर्दाखेरि चाहिँ ममताजीलाई चाहिँ विवाह गरेर दिएको भन्ने एउटा भनौँ न पिआरवाला देखि चाहिँ अहिले पछिल्लो समय एकदमै अब विदेशको केटा भनेपछि मरिहत्ते गर्ने अथवा विवाह गराइदिने, भविष्य राम्रो हुन्छ भन्ने यी कारणहरूले गर्दा पनि अलिकति तलमाथि भएको हो भन्ने कुराहरू पनि छन्।
हजुर हजुर। अब ममता त्यो मान्छेसँग विवाह गर्नु नै मर्न जानु, अकालमै मर्नु जस्तो एउटा भयो। अपराधी हत्याराकै कुरा आइसकेकै छ र उसले ठुलो अपराध गरेछ यो जुनीमा र अर्को जुनीमा उसलाई कहिल्यै सुख त हुँदैन। अर्को कुरा तपाईँले भन्नुभयो ती ममता आफै नर्स पढेकी हुन्, तिनी अमेरिका अस्ट्रेलिया ती आफ्नो तरिकाले क्यानाडा जान पनि सक्थिन्। एउटा कुरा बुवा आमाले पनि अब झट्ट छोरीकै कुरामा मानिदिनु भयो होला, छोरी एउटा विश्वास गर्ने भयो। अर्को कुरा ज्ञानी भद्र नै देखिन्छन् छोरी, त्यस्तो चरित्र बिग्रेको यतिसरी भएको केही पनि देखिँदैन। ममता अहिले मरेर गइसकेको अवस्था छ। त्यो बच्चासँगको भिडियो फोटो हेर्दाखेरि सन्नाटा छाउँछ। अहिले म पनि भावुकतामा छु, एक दुई दिन त रुवाबासी नै भयो सुनेपछि। हामीलाई त भयो भने उहाँको परिवार त धेरै नै दुखी होला र दुखी हुनै नपर्ने कुरा पनि भएन। र तपाईँहरूले पनि मिडियाबाट बाहिर ल्याइदिनु भएको छ, पटक पटक स्क्रोल गरेर हेऱ्यो यही भिडियो आइदिन्छ। अब यसमा अहिले हेर्नुहोस्, लभ म्यारेज गर्दा विचार गर्नुहोला। मैले पटक पटक स्ट्याटस पनि लेख्ने गर्छु, भन्दैमा लभ पर्ने अनि जातमा ए तँलाई के मतलब भयो, मैले अजात बिहे गरेर या मैले बाहुन र छेत्री गरेँ के फरक पर्यो, यी यस्ता यस्ता फरक हुन्छन्। मैले लभ म्यारेज गरेँ तँलाई के अधिकार, तैँले हुँदैन भन्ने तँलाई कसले दियो अधिकार भन्नेहरू पनि हुनुहुन्छ। तर यो चाहिँ गर्नै नहुने बिहे थियो कि अनुहार हेर्दै नि बरु अरू त हामी सहन सक्थ्यौँ, यो चाहिँ अनुहार त हेर्नु न, त्यो सिधै त्यो एकदमै हिंसित खालको व्यक्ति, सिधै चाहिँ एकदम अब उसँग अनुहार हेर्नु पर्थ्यो क्या मान्छेहरूले अलिकति।
खासमा कसरी सम्बन्ध बिग्रियो रहेछ, के रहेछ माताजी? तपाईँले बुझ्दै जाँदा तपाईँलाई अब कतिपय भित्री कुराहरू चाहिँ थाहा छ पनि भन्ने कुरा गर्नुभयो।
के रहेछ त मैले केही बुझिनँ। एउटा कुरा भित्री कुरा त के थाहा हुनु, कहिले नबोलेको मान्छे भयो, हेराएको भए पक्कै यो डिभोर्स यो मान्छे पक्कै सोल्युसन सल्लाह हुन्थ्यो होला, त्यो पनि हुन सकेन। अब त्यसमा के गर्नुलाई मर्छु भन्ने पनि थिएन। अब 2-3 दिन अगाडि चाहिँ अब चक्कु किनेर ल्याएको, त्यसपछि कोठामै हत्या गरेको। मलाई अमेरिकाबाटै छिमेकी, उहाँकै छिमेकी एकजना दिल्ली मलाई सुनाउनु भएको अनुसार र ल्याएको।
हत्या गरेकै माताजी, तर अहिलेसम्म त अनुसन्धानमै छ फेरि।
र अब होइन त्यही आएको छ कुरा चाहिँ, अब त्यस्तै आएको छ नि बाहिर। एउटा टिकटकबाट एकजना पत्रकार नै हुनुहुन्छ, के काफले कि वाग्ले के भन्ने हुनुहुन्छ, उहाँले पनि राख्नु भएको छ। त्यसपछि बाथरुममा लगेको, बाथरुममा पनि टाटा रगतहरू भइरहेको। अब त्यो सोच्न पनि सकिँदैन भाइ होइन।
अनि अहिलेसम्म लास भेटाइएको छैन माताजी, कहाँ छ त ठ्याक्कै भनिदिनुहोस् त आज तपाईँले।
अहिले त हामीलाई डर लाग्न थाल्यो। अब अमेरिकामा त्यहीँ लोकेसनमा भएको भए पो यहाँ छु भन्ने होइन, त्यसले त्यति टाढा लगेर राखेको जस्तो लाग्दैन, गाडेकै छ भनेर त हराउँदै गर्दा भनेकै हो। अब यो विषयमा हेर्नुहोस् है भाइ, पत्रकार भाइ, बाहुन छेत्री असाध्यै बिग्रिएको अवस्था छ पछिल्लो क्रममा। र र म के भन्न चाहन्छु भने अमेरिकामा पनि एउटा नेपाली समाजमा रुवाबासी नै छाएको अवस्था छ। तीज नजिकै गर्दाखेरि चाडपर्वमा गएका कलाकारहरू, कार्यक्रम लिएर गएका कार्यक्रमहरू पनि बन्द भएको छ। त्यो ममताको काण्डले गर्दाखेरि हामी पुरुषहरू पनि रोइरहेका छौँ भन्ने खालका कुराहरू हामीले त्यहाँ कुराकानी सुन्न सकिन्छ।
माताजी, अब हामीले अहिले पछिल्लो समयको यो अपडेटमा बुझेअनुसार चाहिँ घर पछाडि चाहिँ गाडिएको अवस्थामा फेला परेको भन्ने कुरा आएको छन् माताजी।
र यो भुटनिज नेपाली गाडिएकै अवस्थामा फेला पर्यो परेन त्यो त के हो, तर मलाई लाग्छ टाढा लगेर गरेको छैन, घर पछाडि नै जङ्गल भएको हुनाले उसको सम्भावना त्यो पनि छ।
हजुर,
अर्को कुरा चाहिँ के छ भने हत्या गरेको अरू को को मान्छे मिलेर हत्या गरेको भन्ने चाहिँ लाग्दैन। र उसको अनुहार हेर्दै, उसको हाउभाउ हेर्दै, त्यो एउटा अमेरिकन पत्रकार लेडिजसँग अन्तर्वार्ता दिँदै गरेको, मेरो बच्चा भित्र जानु मिल्दैन भनेर अनुहार एकदम त्रसित, एकदम डरलाग्दो अवस्थामा उसले अन्तर्वार्ता दिँदै गर्दा उसलाई पहिल्यैदेखि त्यहाँको प्रहरीहरूले अनुसन्धान गरिरहेकै रहेछ।
त्यो के योजनाबद्ध मारिएको हो माताजी?
र यो मान्छे गाडी पनि बेचेको रहेछ, उसको घर सल्लाह होला, सासूसँग पनि कुरा नमिलेको, सासूले सुत्केरी हुँदा आफ्नो आमालाई बोलाउँदाखेरि ममताले नजाने भएर आफ्नो आमा त्यो भट्ट बुढी आमालाई लगेको होइन। अब छोरा कस्तो छोरा पाएको रहेछ, कस्तो संस्कार दिएको रहेछ भन्नुपर्छ है। यस्तो यो कुपुत्रलाई जन्मकै फाँसीको सजाय हुनुपर्छ, यो मेरो माग पनि हो। र आज ममता मात्रै होइन, कैयौँ ममताहरू यसरी मरिनेछन् र मारिनेछन्। आज अमेरिकाको काण्ड, शक्तिशाली देश अमेरिकामा डिबी, अमेरिकामा खै के भनेर यो फन्दामा हो। यो केटालाई त्यस्तो पढ्न ट्यालेन्ट केही पनि होइन, हेर्दै अकडो छ। आर्मी पनि होइन भनेको छ है। अब त्यो के हो आर्मीको के सामान्य काम रे, त्यहाँको अमेरिकन आर्मी पनि भनेको छैन। अर्को कुरा यो मान्छे डिबी परेर जानुपर्छ, के हो कसो हो, यो पक्कै पढ्न गएको जस्तो पुरै स्ट्यान्डर्ड त्यो पनि छैन। एउटा पढे लेखेको शिक्षित मान्छेले यसरी हत्या गर्दैन भाइ। यो मान्छेको भाँडो होइन कि। अब बुझ्नु न कुरा तपाईँ, यस्ता मान्छे बाहुनको परिवारहरू हेर्नु न, ब्राह्मणको सन्तान यो के भएर बिग्रिएको?
अनि जुन त्यो छोरी चाहिँ अब उनको
राई लिम्बू मगर गुरुङहरूमा त यो त सुन्दा डराउनु भयो आज बिहान, हामीलाई क्षेत्री बाहुनसँग डर लाग्यो भन्न थाल्नुभयो।
माताजी जुन ममता काफ्लेको एकजना छोरी हुनुहुन्थ्यो नि, उहाँलाई त अब उता अमेरिकन सरकारले नै लगेको अवस्था छ है।
हजुर
अब त्यो नानीको हालत चाहिँ के होला त्यो सोच्नुभयो भएन?
होइन, सोच्न त त्यो नानीको हालत के अब राम्रै छ, भविष्य त के हुनु, बाबुआमा गुमाउनु परिगयो, बाउ अपराधी हो थाहा पाउँदा उसको मन कति दुख्छ होला।
भविष्य के होला?
अब केही समय पछि त आफन्तले लगिने भन्ने कुरा पनि छ, त्यो त त्यहाँको लोकल उसले लगेको होला।
श्रीमतीलाई चाहिँ त्यहाँ गुमनाम बनाएर चाहिँ नेपाल आएर छोरीलाई चाहिँ घरमा छाडेर उहाँ चाहिँ अरू कोही पर पत्नी अब के भन्छ होइन, पर स्त्रीसँग चाहिँ इन्डिया भाग्ने प्लान थियो भन्ने पनि कुराहरू आउँछ, साँचो होला?
त्यसले कहाँबाट त्यो अपराधीले कहीँबाट इन्डिया भागोस् कि विश्वको कुनै कुनामा भागोस्, त्यो अपराधी अब जन्मकै त्यसले ठडिनुपर्छ।
दुईजना युवतीहरू चाहिँ
त्यो अपराधीले अरूलाई पनि हत्या गर्न सक्छ पछि। त्यो अपराधी एकदम डेन्जर छ र त्यो माई त गरिब परिवार देखेर हेपेको हो, दुखी परिवार देखेर हेपेको हो, यसलाई छोड्नु हुँदैन। काभ्रेका कुन एरियाको मान्छेहरू हो, सब एकजुट हुनुपर्छ र यसको घर घेराउ गर्न जाने भए पनि जानुपर्छ। यसको घर घेराउ यसले उखपातै गरो। अब हेर्नुहोस् न, गाडी बेचेछ, महँगो खालको गाडी बेचेछ, घर बिक्रीमा राखिसकेछ, सुवास्नी मारेर त्यहीँ बसेछ, त्यहीँ खाएछ, कसरी खान सक्यो होला? छोरी हेर्दै थियो अरे त्यहीँ बसेर। अनि यसलाई लाज डर शरम छैन भने यो अपराधीले एकजना मात्रै होइन, यस्ता सयौँजनाको हत्या गर्न सक्छ, यसलाई छोड्नु हुँदैन। यो अमेरिका सरकारले त के सुन्थ्यो, अमेरिकामा रहेका नेपालीहरूले सुनिदिनु होला यो कुरो। आज यो ममता काण्डले गर्दा कैयौँ आमाहरू रोएका छन्, कैयौँलाई डिप्रेसन भएको छ, मन दुखेको छ, सम्पूर्णको घरबार बिग्रिने समस्या। अब अलिअलि झगडा हुन्थ्यो भने तँलाई अमेरिकामा त फलानाले मार्यो, तँलाई पक्लिस भनेर मार्ने खालको षड्यन्त्र हुन सक्ने भयो बाबु। अब डर मर्दो भयो नि त, बुझ्नुभयो? अनि हेराएर देखाएर गरोस् बिहे, टाढाको मान्छेसँग नगरोस्, नजिकै।
अनि कुनै पर स्त्रीसँग लागेको भन्ने नि कुरा छ नि माताजी, ती स्त्री चाहिँ कस्तो होला? अब तपाईँ पनि एउटा महिला हुनुहुन्छ होइन, महिलाले अब महिलाको हुन त अब ती कुराहरू गर्दै गर्दा
अब पर स्त्रीसँग लाग्यो लागेन त्यसको हेर्दै दुईटा चिउडा त्यहाँ देख्नु न, त्यो अलच्छिन अनुहार परेको, हेर्दै हत्यारा परेको, हेर्दै क्रिमिनल परेको अनुहार नि, त्यो अनुहारले जनाउँछ। त्यस्ता अपराधीलाई नि भाइ फाँसीको सजाय हुनुपर्छ, त्यसको पनि हत्या हुनुपर्थ्यो क्या। यो काण्डले त अति नै रुवाएको छ। अमेरिकामा 11-12वटा काण्ड भए, केही नेपालीको भयो भने धेरै भुटानी नेपाली ऊ भाषीको भयो काण्ड। हिजो अस्ति भर्खरै भयो, श्रीमानले हत्या गरेर श्रीमतीको, श्रीमान पनि उ गर्यो त्यहीँ हिजो अस्ति 14-15 दिन यस्ता घटना।
जस्तो माताजी उहाँ त डिप्रेसनको रोगी जस्तो नै देखिन्छ नि, जस्तो उहाँले यति क्रूरता रूपमा चाहिँ हत्या गरेको छ आफ्नो श्रीमतीलाई होइन, हो कि डिप्रेसनको रोगी जस्तो देखिन्छ के छ?
होइन, अब डिप्रेसन कारण आफ्नै होला नि त। श्रीमतीलाई बारेनका टर्चर दिने, यसले के पनि भन्थ्यो रहेछ भने तँ घरमा बस म काममा जान्छु भन्थ्यो अरे। श्रीमती ममता चाहिँ सातै दिन काममा जाने अरे, सुत्केरी हुँदा पनि काम लगाएको रहेछ त्यसको आमाले, बुझ्नुभयो नि? मारेको पो रहेछ त हौ ममतालाई त, जिउँदै मारेको रहेछ। मर्नुपर्ने र डिप्रेसन हुनुपर्ने त ममता थियो, तर यो अपराधी त होइन नि त। अनुहार हेर्नुहोस् अपराधीको, अनुहारले जनाउँछ नि पत्रकारजी, तपाईँहरूले यसो हेर्नु त अपराधीहरू हत्याराको अनुहार ठ्याक्कै परेको हुन्छ। ल हेर्नु, यो काण्डले आज भात रुचेको छैन, परिवारमा कस्तो भएको होला, सारा नेपाली रोएका छन्, 3 करोड नेपालीलाई सन्नाटा छाएको छ। बरु मैले देखेअनुसार म भर्खरै अस्ट्रेलिया गएर आएको, यो यस्तो काण्ड त्यहाँ चाहिँ हुँदो रहेनछ, क्यानाडामा पनि हुँदैन, यो युरोपका केही देशमा पनि त्यस्तो भएको छैन। अमेरिकामा त अब खपातै छ, किन भन्दा गणतान्त्रिक देश त्यही त होला नि त, स्थिति देखिहाल्नु भएको छ, नेपालमा त्यस्तै, त्यहाँ पनि त्यस्तै। अनि अमेरिका अब जानुहुन्छ अझै तपाईँहरू, गोली हान्छ त्यस्तै, अलिकति ठोक्यो भने हानिहाल्दो रहेछ बाबु गोली, अनि मान्छे रिस उठ्यो कि गोली सबैसँग हुँदो रहेछ। अनि के अमेरिका के यु ऊ चाहिँ ऊ भनेर हिँड्नुहुन्छ क्या तपाईँहरू सम्पूर्णजना। म यो भन्छु, आफ्नै देशमा बस्नुहोस्, आफ्नै देशमा मर्नुहोस्, बाबुआमा यतै बस्नुहोस्, परिवारसँग बस्नुहोस्। कोही श्रीमती छोड्या छ, अब अस्ति भर्खरै एउटा के ओली ऊ बाहिरको बाटो हुँदै गएका बिचरा हत्या गरिदियो कालेले। ल हेर्नु, ती एकजना पश्चिमको 80 लाख खर्च गरेर गएको मान्छे बिचरा हेर्नुहोस्, 15-20 लाख चाहिँ पठायो होला, 2-4 महिना 6 महिना 9 महिनामा उसको हत्या भयो। ल हेर्नु यस्तो केस। अनि सुरक्षित त कहीँ पनि रहेन रहेछ भन्दै गर्दा नेपाल असुरक्षित भन्छन् क्या अमेरिका बस्नेहरू।
ती छोरीलाई चाहिँ यता नेपाल ल्याउन पाए, यता आमाहरूसँग राख्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्दैन माताजी?
राम्रो हुन्थ्यो होइन, आउँछिन् नि ती नानी त, अब आउनै पर्यो नि, आफ्नो एउटा भएको छोरी हत्या गरिसक्यो, आमा पनि माइतमा चाहिँ लिएर राख्नुपर्छ।
जस्तो माइती पक्षबाट पनि गइसक्नु भयो कि उहाँहरूले इमर्जेन्सी भिजाको लागि पाएर गइसक्नुभयो अमेरिका होइन, आइसक्यो, तपाईँले हेर्नु भएको छैन र गइसक्नुभयो।
गइसक्नु भएको खबर आएको छैन हो। म
त्यसपछि विशेष गरी अब नानीलाई चाहिँ उसको भविष्य चाहिँ कस्तो रहला? तपाईँ माताको एउटा माता हुनुहुन्छ,
अब यसो छ, मैले त्यो भविष्यतिर म गएको छुइनँ, त्यो सानो भर्खर 1 वर्षको भविष्य किन हेर्नु भाइ? ऊ जस्तो टुरो, ऊ जस्तो दुखी, ऊ जस्तो अभागी को रह्यो र भाइ भन्नुहोस् न आफै। ठुला बुढा भइसकेपछि बाबुआमा मर्दा कुवा कुवा रोन्छन् छोराहरू भने उसको त न आमा कति रोयो होला त्यो बच्चा, दुधे बच्चा, दुध खाने बच्चाले कति आमा आमा भन्नु होला, बोल्न आउँदैन थियो, कति खोज्यो होला। अपराधीले हेर्नुहोस् त मान्छे मारेछ र भोलिपल्ट सबै सफा गर्ने सामान ल्याएर सफा गरेर पुसेर काटेर फालेर मिल्काएर दुनियाँ गरेछ। त्यस्तो गरुन्जेल अमेरिकामा असुरक्षित हुन्छ भने कहाँ? मेरै देशमा छ भाइ सुरक्षित, हाम्रै देशमा छ। यहाँ अपराधीलाई चाहिँ जन्मकैद फाँसीको सजाय हुनुपर्छ, त्यति मात्रै चाहियो हो हामीले, तर यो पनि यहाँ आउँछ नेपालमा।
फेरि हिन्दू राष्ट्र भनिरहेछौँ, फेरि जन्मकैदको कुरा गर्नुहुन्छ, यो त अलिक सुहाएन नि माताजी हजुरको कुरा।
यसो छ, हिन्दू राष्ट्र किन हिन्दू राष्ट्र र के अपराधीले हिन्दू राष्ट्र होस् कि गणतन्त्र होस्, धर्मनिरपेक्ष होस्, अपराधी अपराधी नै हो। हिन्दूसँग किन जोड्नु भएको तपाईँले? हिन्दूकै छोरो, बाहुनकै छोरो, बाहुनकै छोरी हत्या हुँदैछ भने ग्रन्थमा होइन, पख्नु न, पख्नु पख्नु, होइन होइन होइन, गर्नुपर्छ यस्तालाई।
अब जस्तो ग्रन्थमा त त्यो छैन नि त, आपराधिक कार्य गर्नेलाई हत्या नै गर्नुपर्छ भन्ने छैन नि त।
त्यसो भए खसी बोका खसी किन खानुभयो त? तपाईँहरू पनि छेत्री बाहुन हो त, बाहुनले खानु हुँदैन थियो त? तपाईँ पनि हिन्दू हो, चाडपर्व मान्दै हुनुहुन्छ भने त्यो कुरा होइन। अपराधी अपराधी नै हुन्छ, चाहे जोसुकै होस् किन नहोस्। यो त क्रूरतापूर्वक हत्या गरेको छ नि त, टुक्रा टुक्रा पारिकन। ल हेर्नु त, यो कसरी बोकेर लान सक्यो, कसरी त्यो रात बितायो होला। अनि फेरि 3-4 दिन नखोजेर पछि स्ट्याटस लेखेछ, देख्नुभयो नि। अपराधीलाई त्यति बेरै ती गरेर भए अब लास कुहिएर अब त्यस्तो अवस्थामा भएको होला पक्कै, अब हाड छाला मात्रै होला।
जस्तो उहाँले त काटेर टुक्रा टुक्रा बनाएर घर पछाडि गाडिएको भने पनि हामीले मिडियाबाट, अमेरिकन मिडियाहरूले दिइरहेछ होइन। अब त्यो लास पनि लगिसक्नुभयो, जुन त्यो भइसक्यो, सबै कुरा शनाखत भइसक्यो होइन।
ए लगिसक्यो।
जस्तो त्यस लगिसक्यो, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो जति पनि त्यो सुनिराख्नु भएको छ अहिले, भर्खरै सुन्नुभयो होला सायद, के भन्नुहुन्छ?
अब भर्खरै सुनियो, के भन्नु पत्रकार भाइ भनेर साध्यै छ र भन्नु। यो अपराधीलाई त्यहाँबाट नेपाल होइन, जन्मकै ती सडिनुपर्छ। अपराधीले जसरी हत्या गरेको छ त्यस्तै हुनुपर्छ। र यहाँ पनि कानुन अलिकति रिस उठ्यो हत्या गरिहाल्ने कुन अधिकारले हत्या गर्छ हौ मान्छे? जहिले टर्चर दिने अरे क्या, म काममा जान्छु तँ छोरी हेर भन्ने अरे, होइन म काममा जान्छु भन्थ्यो अरे ममता। अब यही अपराधीको आमाले यति टर्चर दिएको अरे, कुरा नगर्नु। छिमेकी एकजना दिदीले मलाई फोनमा सुनाउनु भएको, यति टर्चर दिएको अरे यो ममतालाई, मर्नु जिउँदै बनाएको रहेछ, जिउँदै। सुत्केरी हुँदा खाना दिएको होइन अरे, सुत्केरीमा पनि काममा पठाएको अरे। कस्तो हेरेसमेन्ट हो त यसको, ल भन्नु त। अब यो त पापी हो, यो पापीले त नेपालमा पनि आएर छोड्दैन हत्या गर्न। तपाईँले के बुझ्नु भएको छ?
अब अमेरिकाले त समातिसक्यो नि, त्यहाँको सरकारले त समातिसक्यो।
अब समात्यो, त्यहाँ पनि त पैसाकै कुरा हरेक हुँदो रहेछ, हामीले सुनेकै हो नि। त्यहाँको पनि कति नेपाली केसहरू मैले आफै भविष्यवाणी गरिरहेको छु। ती भुटनिस नेपालीहरूको रोइ कराई दिदीबहिनीहरू भागाभाग मैले बचाएको छु कतिपयलाई त।
गइहाल्नुहोस्, तपाईँको श्रीमानले हत्या गर्छ भने श्रीमान जेलमा थियो, 6 महिनापछि निस्किहाल्यो त अब हत्या घाँटीमा तेर्स्याएको बच्चाले खुकुरी निकालेको वाला घटना। ल हेर्नु त अब यस्तै त्यहाँ किन यस्तो हुन्छ भनेर अघि प्रश्न सोध्दै हुनुहुन्थ्यो कि उहाँले, पत्रकार भाइले। अब रियालिटी चाहिँ बिजी हुन्छ मान्छे, यहाँ जस्तो गफ गर्ने, कुरा काट्ने, एकछिन सुतौँ है, एकछिनमा काम गरौँ है, 5 घन्टा मात्रै भन्ने हुँदैन। हेर्नुहोस् है, त्यहाँ ननस्टप काम गर्छ, को बुढा को बुढी, के स्वास्नी के लोग्ने, त्यहाँ कहिले रातिको ड्युटी हुन्छ, कहिले दिउँसोको, कुनै लोग्ने स्वास्नीको भेट हुनेवाला छैन त्यहाँ। त्यस कारणले एउटा लोग्ने स्वास्नीको भेट नहुँदा एउटा शङ्काको बाटो अर्को पनि भयो। यस्ता कारणले विभिन्न मान्छेलाई डिप्रेसन भएको छ। अब अर्को कुरा, अब बासी भात 2-3 दिनदेखिको बासी भात प्याक गरेर बोकेर खाएको पनि मैले देखेँ, त्यस्तो पनि गर्दा रहेछन्। त्यसले पनि मान्छेलाई एकदम डिप्रेसन नै बनाउँछ, रोगी बनाउँछ, त्यसले नकारात्मक कुराहरू खेलाइदिन्छ। त्यस कारणले अब सबैभन्दा ठुलो कुरा त ध्यान, योग, मेडिटेसन र धर्मकै कुरा हो। अब यो मान्छे हेर्दा अपराधी मूलको नि ठ्याक्कै हेर्ने हो भने धर्ममा कुनै थोपो एउटा आस्था नगर्ने मान्छे अरे यो मान्छे हेर्नु, हेराउने देखाउने कुरामा एउटै विश्वास नगर्ने अरे। अब जसले हेराउने देखाउने विश्वास गर्छ नि, म त मेरो काम यही हो, मैले त भन्ने यही हो, कोही कसैले झर्को नमान्नुहोस् है। बिहे गर्नुभन्दा अगाडि देखाउनुहोस्, ल परो अमेरिकाको अस्ट्रेलियाको केटो भनेर मक्ख नपर्नुहोस्। अर्को कुरा, तपाईँहरूले जाँड रक्सी, बियर, मासु, यसले पनि बिग्रेको हो मान्छेको मनस्थिति। मासु नखाने मान्छेले कसैको हत्या गर्दैन। अघि भन्नुभयो तपाईँले हिन्दू धर्ममा त जन्म कैदको फाँसीको त मेरो नेपालमा पनि हुँदैछ, अब आउँछ त्यस्तो सिस्टम, आउनुपर्छ। भ्रष्टाचारी, हत्यारा, यस्ता बलात्कारीहरूलाई हुनुपर्छ भनेर त हामीले आवाज पनि उठाइराखेका छौँ। यो आवाज चाहिँ सुनिदिनु पर्यो, नेताजीहरूले सुन्ने कि कसले सुन्ने? अमेरिका जस्तो असुरक्षित चाहिँ मेरो देश छैन, म यति भन्छु। अमेरिका जस्तो असुरक्षित मर्न जानुपर्ने हो कि के गर्न जानुपर्ने हो, कोही कसैले यहीँ पढ्नुहोस्। र यहाँ अर्को मेन कुरो डक्टर पढ्न जाने, नर्स पढ्न जाने अमेरिका अथवा बङ्गलादेश अथवा कता होइन भारत, यहीँ नेपालमा होस्। दुर्गा प्रसाईका कुरालाई तपाईँहरूले पनि मान्यता लिनुभएको रहेछ, इन्टरभ्यू पनि लिइराख्नु भएकै छ, पक्कै पनि दुर्गा प्रसाईलाई मान्नुहुन्छ। त्यस्ता हस्पिटल दुर्गा प्रसाईको जस्तो विद्यार्थी कलेजहरू खोलियोस् क्या, हस्पिटल यहीँ पढ्ने, डक्टर यहीँ पढ्ने, नर्स यहीँ गर्ने, बाहिरका मान्छेहरू यहाँ पढ्न आउन्, यही देश धनी त्यसै भइहाल्छ। बुद्धि ख्याए त सबै हुन्छ। बनाएका बिल्डिङ अथवा भएका हस्पिटललाई हुन नदिने। अनि उयो के अरे त्यो एकजना के केसीले उ गर्छन्, हस्पिटल बनाउनु हुँदैन यहाँ भनेर।
गोविन्द केसी।
गोविन्द केसीको मुद्दा फेरि त्यस्तै, अनसन फेरि के, गोविन्द केसीलाई के देखे आउन् मान्छेले? एकचोटि त राम्रै लागेर भ्रष्टाचार पनि छैन, यी ठिक छन् बिचरा, यिनले केही लुटिया छैनन् भनौँ, काम त यही त हो नि। अस्ति बङ्गलादेशमा आपत परेर नेपालीहरूको अवस्था कस्तो भयो देख्नुभयो होला तपाईँले पनि होइन। त्यस कारणले गर्दा अब बिहे गर्नुभन्दा अगाडि धेरैभन्दा धेरै सोच्नुपर्ने स्थिति छ र अबको छोरीहरू सुरक्षित छैनन्। अर्को मेन कुरा, आज ममता सोझो एकदमै सहन सक्ने क्षमता भएर ममताको यो हत्या भयो। तपाईँहरू पनि बोल्नुपर्छ, बोल्नुहोस्, तपाईँका पीडा समस्या उकेल्नुहोस्, बाहिर ल्याइदिनुहोस्। तपाईँहरू सहेर पीडित भएर हेरेसमेन्ट गरेर तपाईँको लोग्नेले श्रीमानले सहेर यसरी नबसिदिनुहोस्, यो मेरो बिन्ती छ। र बिहे गर्दा काभ्रेको सुदूरपश्चिम अथवा चितवन त्यो होइन, वरपर 1-2 घन्टा 2-4 घन्टाको बिहे ठिकै छ। यो अथवा चाहिँ धेरै टाढा मुलुकको मुलुक बिहे गरेर भाषा, अब अस्ति म उहाँ पश्चिम धनगढीतिरको मान्छेहरूसँग बसेँ अस्ट्रेलियामा, उहाँहरूको भाषा अर्कै, बोली अर्कै, हामी बुझ्दैनौँ तर थर बाहुन हो। हेर्नुहोस् न, बुझिँदो रहेन रहेछ नि त, पुरै बुझिँदो रहेछ, फरक रहेछ। अब भर्खर भर्खर अमेरिका गएको मान्छे रमाउला, इष्टमित्रसँग रमाउला, घर गरौँला, अझै प्रगति गरौँला भन्ने ममताको हत्या हुन्छ भने कैयौँ ममताहरू अमेरिका जस्ता देशमा अझै घटना हुन्छ। र यो घटनाले अब अमेरिकाका नेपालीहरू विक्षिप्त भइसक्नु भएको छ। धेरैले आवाज उठाउनुहुन्छ र बोल्नुहुन्छ र सहेर बस्नुहुन्न भन्ने मलाई पनि यो लाग्दछ र हजुरहरूलाई पनि पक्कै यही लाग्छ होला। कमेन्टमा के लेख्नुहुन्छ?
हस्, धन्यवाद।
धन्यवाद पत्रकार भाइ, यति कुरा राख्न पाउँदा खुसी लाग्यो।
एकछिन भन्नु, अब अर्को विषयमा एउटा लिनु पऱ्यो, रोक्दै रोक्दैन साथीहरू।
धन्यवाद।